चिनियाँ राष्ट्रपति सी चिनफिङले नेपाललाई भूपरिवेष्ठित मुलुकबाट भूजडित बनाउन सहयोग गर्ने प्रतिबद्धता मात्र जनाएनन्, विकास आयोजनाको कार्यान्वयनमा देखिएका नीतिगत अस्थिरता र ढिलाइप्रति पनि घुमाउरो रूपमा संकेत गरेका छन्। उनले राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरुका सामुन्ने जनताका आकांक्षा पूरा गर्न विकासका काम निर्धारित समयमै पूरा हुनुपर्ने सन्देश समेत दिएका छन्।
चिनियाँ राष्ट्रपति सीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार होटल सोल्टीमा रात्रिभोज आयोजना गरेकी थिइन्। त्यहाँ चिनियाँ समकक्षीलाई स्वागत गर्दै राष्ट्रपति भण्डारीले नेपालको आर्थिक विकास र समृद्धिमा सहयोगको अपेक्षा गरेको बताइन्।
राष्ट्रहरू तथा दर्जनौँ सङ्घ संस्थाहरू बेल्ट एन्ड रोड।
त्यसपछि सम्बोधन गरेका राष्ट्रपति सीले नेपालसँग चीनको मित्रता मात्र रहेको र कुनै समस्या नरहेको भन्दै सहयोगको प्रतिबद्धता जनाए।
来尼泊尔。
उनको यो प्रतिबद्धतामा प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व प्रधानमन्त्री लगायत रात्रिभोजमा उपस्थित सबै पाहुना हर्षित पनि भए।
我们愿加大对教育和文化合作。
तर सीले विकास आयोजना कार्यान्वयनमा नीतिगत अस्थिरता र सुस्त गतिको प्रसङ्ग अप्रत्यक्ष ढङ्गले उक्काए।
我 们愿以2020尼泊尔旅 游年为契机，
उनले नेपालको आर्थिक विकासमा सहयोगको लागि चीन तयार रहेको तर विकास आयोजना समयमै पूरा हुनुपर्ने बताए।
我们正尼泊尔灾后重 建项目落实。
म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पूरा गरेरै छाडौं।
我们愿以2020 尼泊尔旅游 年为契机，鼓励 更多中国 游客来尼泊尔。
हामीले चीनमा पनि यस्तै गरेका छौं। भर्खरै हामीले जनवादी गणतन्त्र चीनको 70औं वर्षगाँठ मनाएका छौं।
我们愿 加大对教育 和文化合作领域投入，增进民心 相通。
हाम्रो उद्देश्य छ दुई शतवार्षिकी दुई लक्ष्य। यसको पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौं।
我们 愿支持两国更多来尼泊尔。
दोस्रो उद्देश्य 30 वर्षपछि।
我们愿加大对教育 和文化合 作领域投入，增进民心相通。
तर हाम्रो काम गर्ने मार्ग स्पष्ट छ, हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
我们愿支持 两国更多省市皆有，让两国友好 的种子生根。
हामी संयुक्त प्रयासद्वारा द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ।
हुन पनि नेपालमा विकास आयोजना कार्यान्वयनको गति निकै सुस्त छ। त्यसमाथि निर्धारित समयमा पूरा भएका आयोजना देखाउनै मुस्किल छ। उदाहरणका लागि चिनिया लगानीकै कोटेश्वर कलङ्की चक्रपथ विस्तारको काम सरकारी ढिलासुस्तीका कारण निर्धारित समयभन्दा करिब 3 वर्ष बढी समय लागेको थियो। यो सडक खण्डमा नेपालको जिम्मामा रहेका सर्भिस ट्र्याक र आकाशे पुलको काम अझै सकिएको छैन। यसबाहेक 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखे पनि कसले बनाउने भन्ने अझै टुङ्गो छैन। 2074 जेठमा पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले चिनिया कम्पनी गोजुवालाई बनाउन दिने निर्णय गरेकोमा उनी पछिका प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले त्यो निर्णय खारेज गरेर नेपाल आफैले बनाउने निर्णय लियो। अहिलेको सरकारले न आफूले काम अगाडि बढाएको छ न त कसले बढाउने भन्ने निर्णय गरेको छ। यो पृष्ठभूमिमा विकास आयोजनामा चिनिया सहयोग अपेक्षा गरेको सरकारले आफ्नो कार्यशैली सुधार गर्नुको विकल्प छैन।
हाम्रो सरकारले गर्नुपर्ने पर्याप्त चाहिँ नि तयारी चाहिँ नि नपुगेको होइन, ठाउँ ठाउँमा रुख काट्नुपर्ने या चाहिँ नि मान्छेलाई चाहिँ नि मुआवजा दिनुपर्ने त्यो चाहिँ नि पहिला नगर्ने र एकैचोटि चाहिँ नि जुन इम्प्लिमेन्टेसन तहमा चाहिँ नि जब प्रोजेक्ट आउँछ त्यति बेला चाहिँ नि त्यो टाइम लाइन चाहिँ नि जहिले पनि बढेर जान्छ र त्यसले चाहिँ नि जनमानसमा चाहिँ नि एक प्रकारले चाहिँ नि चाइनाले यो प्रोजेक्ट चाइनाले गरेको र चाइना र चीनप्रतिकै चाहिँ नि ढिलाइले गर्दा चाहिँ नि यो प्रोजेक्ट लम्बिएको भन्ने चाहिँ नि जनमानसमा पनि एक किसिमको चाहिँ नि नेगेटिभ छाप होइन। अर्को एउटा चाहिँ उहाँले के पनि भन्न खोज्नु भएको भने जुन चाहिँ नि हाम्रो चीनसँगको जति पनि एउटा चाहिँ नि गर्व गर्न लायकका चाहिँ नि प्रोजेक्टहरू जुन थिए होइन, जस्तो ट्रली बसकै कुरा गरौँ या चाहिँ नि भिरकुटी कागजको कुरा गरौँ या चाहिँ नि बाँसबारी जुत्ता कारखानाको कुरा गरौँ या हिमाल सिमेन्टको कुरा गरौँ होइन, यी जति पनि जुन बेलामा चाहिँ एउटा गौरव लाग्दो चाहिँ नि प्रोजेक्ट जुन चाहिँ नि चीनले चाहिँ नि नेपाललाई चाहिँ उपहार स्वरूप दिएको थियो त्यो चाहिँ नि योजनाहरूको त अहिले नामनिशानै छैन।
सरकारले सीको घुमाउरो अभिव्यक्तिलाई आफ्नो कमजोरी सच्याउने अवसरको रूपमा लिनु उचित हुन्छ। सुधारको सन्देश नदिए विकास आयोजनामा छिमेकीलाई गुहार्नुको अर्थ हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ कृपाल गौतम, काठमाडौँ।